ज्यूलाई म दुईजनालाई म यहाँ निमन्त्रणा गर्दछु, यहाँ आइदिनु हुनु म अनुरोध गर्दछु। हामी बिचमा अनि दायाँ बायाँमा हामी बसिरहेका छौँ। हाम्रो तिनजनाको सहयोग अनि यहाँहरू सबैको सहयोगले अब हामी यो आजको ताप्लेजुङ बाप्टिस्ट मण्डलीको अनुरोधमा यो प्रभु येशू ख्रीष्टको महान आज्ञा, उहाँको हामीप्रतिको माया प्रेम र उहाँको प्रतिज्ञालाई पुरा गर्न यहाँ हामी भेला भएका छौँ। सर्वप्रथम सबैभन्दा पहिला चाहिँ हामी सबैले एकचोटि हामी प्रार्थना गर्नेछौँ कि अब वचनले भनेको छ, प्रभु येशूको वचन छ, यो मेरो देह तिमीले खानेछौ अनि यो रगत मेरो तिमीले पिउनेछौ भनेर उहाँले आज्ञा अनि प्रतिज्ञा गर्नुभएको छ। अनि उहाँको यो सम्झनामा भनेर यहाँ हामी थाहा गरेका छौँ। अनि विशेष यसको विशेषता चाहिँ यो मेरो शरीर खानेहरू छन्, मेरो रगत पिउनेहरू छन्, सधैँभरि जिउनेछन्। अनि अर्को कुरा चाहिँ यिनीहरू कहिल्यै भोकाउने छैन, कहिल्यै तिर्खाउने छैन। आमेन। यो आत्मिक भोजन, यो हामी जसरी भौतिक भोजन खाएर चाहिँ हामी होइन हामी शरीरमा बलियो हुन्छौँ, त्यसरी नै यो हाम्रो आत्मिक भोजन खाएर हामी आत्मामा बलियो हुनको निम्ति यो प्रभुभोज कार्यक्रम आज ताप्लेजुङ बाप्टिस्ट मण्डलीमा भइरहेको छ। यसकारण आउनुहोस्, सबैले प्रार्थना गरौँ। अब वचनमा छ कि आफूले आफूलाई जाँचेर हेर, यो कुरा प्रष्ट छ, हामी कस्ता छौँ के छौँ यो कुरा हामी आफूले जाँच्नु पर्ने हुन्छ होइन। कसैले कसैले तिमी यस्तो उस्तो भन्न हामीलाई त्यो परमेश्वरको वचनले दिँदैन, तर हामी आफै त थाहा हुन्छ नि त म कस्तो खालको मान्छे छु, कहाँ छु, के गर्दैछु, कहाँ गइरहेको छु भन्ने हामीलाई थाहा हुन्छ। जाने ठाउँमा जाँदैछौँ कि नजाने ठाउँमा जाँदैछौँ भन्ने कुरा हामीलाई थाहा छ र परमेश्वरलाई त थाहा छ। यसो परमेश्वर र हाम्रो नजिकतामा आमै सामनेमा बसेर परमेश्वरसँग हामीले कुरा गर्नुपर्ने कुराहरू हुन्छ। यशायाह 1:18 पदमा त्यहाँ भनेको छ, आओ मेरो नजिकमा आओ, हामी सँगै बसेर एक आपसमा हाम्रो आपसको कुरा छलफल गरौँ र एक आपसमा त्यो कुरा हामीले बुझाबुझी गरौँ भनेर त्यहाँनिर भनेको छ। अनि पाप तिमीहरूको सिन्दुरे रङको भए पनि त्यो सेता हुनेछ, हिम जस्तो हुनेछ होइन भनेर चाहिँ हामीले थाहा पाउँछौँ है। यसकारण आउनुहोस्, हामी धेरै लामो लामो हामी कुरा नगरौँ र आउनुहोस् हामी सबैजनाले एकपटक हामी प्रार्थना गरौँ, मुख खोलेर प्रार्थना गरौँ है। हामी एकछिन चाहिँ हामी सम्झौँ, हाम्रो पापहरूलाई खोजौँ, हाम्रा कुराहरूलाई खोजौँ। यदि परमेश्वरको विरुद्धमा त्यो छ कि भने त्यसलाई परमेश्वरको चरणमा राख्छौँ, ताकि हाम्रो जीवनमा फेरि आइन्दा यस्तो कुराहरू हुन नसकोस् भनेर व्यक्तिगत हामी प्रार्थना गरौँ है। आउनुहोस् सबैले हामी आफ्नो शिर झुकाएर हामी प्रार्थना गरौँ।
धन्यवाद दयालु परमेश्वर पिता बाबा, तपाईँलाई धन्यवाद दिँदछौँ।
पवित्र परमेश्वर बाबु, पिता परमेश्वर बाबु, हामी आज तपाईँको चरणमा प्रभु हामी आउँदछौँ।
तपाईँमाथि चरणमा आउँदछु अनि मैले गरेको पापलाई, गल्तीलाई प्रभु, तपाईँको आदर मलाई दिनुहोस् अनि पवित्र जीवन बनाउनुहोस्।
हे प्रभु, हामी मानिस प्रभु, हामी यो संसारमा शरीरमा छौँ। कति प्रभु तपाईँको त्यो जानेर नजानेर हाम्रो जीवनबाट अपराध, तपाईँको विरुद्धमा यदि हाम्रो जीवनबाट काम भयो पनि प्रभु हामीलाई क्षमा गर्नुहोस् अनि पवित्र आत्माको अभिषेक हामीलाई सधैँ दिनुहोस्।
तपाईँको साँचो महिमा गर्नुको निम्ति तपाईँलाई अनि चुन्नुहोस् मलाई। अनि मैले गरेका पापलाई एक एक गरिकन
ओ प्रभु, यशायाह 40:31 पद गरुडको त्यो शक्ति दिनुहोस्, बल दिनुहोस् प्रभु।
सहायता दिनुहोस्।
हामी प्रभु उभो उभो हुने प्रभु हामी उठ्न सकौँ, हिँड्न सकौँ, ताकि तपाईँको सुसमाचारमा प्रभु अभियानमा हामी निरन्तर लागिरहन सकौँ।
वचन अनुसार तपाईँको शरीर रगत मेरा अवस्थामा हामीलाई सहायता दिनुहोस् अनि जानी नअजानमा गरेको गल्ती क्षमा गर्नुहोस्।
ओ प्रभु धन्यवाद। ओ प्रभु, ओ प्रभु येशू, हामी तपाईँलाई यो बिन्ती गर्दछौँ प्रभु।
प्रभु मलाई तपाईँको शरणमा आउँदछु, शक्तिशाली बनाउनुहोस्।
ओ प्रभु, हाम्रा प्रभु सारा कमी कमजोरताहरू छन् भने येशू तपाईँले क्षमा गर्नुहोस् र आइन्दा आउँदा दिन भविष्यका दिनहरूमा प्रभु हामीले कमी कमजोरी नहौन नगर्न प्रभु हामीलाई यो पवित्र आत्मा साम्रो शक्तिमा हामीलाई सधैँ रहन दिनुहोस्। पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद। तपाईँको वचन अनुसार प्रभु तपाईँले आफ्नो देह खाने र पिउनेछ अनि तिमीहरू सधैँभरि बाँच्नेछौ अनि जीवन पाउनेछौ, तिमीहरू कहिल्यै भोकाउने छैन, कहिले तिर्काउने छैन। अब यो तिमीले खानुपर्छ भन्ने हामीलाई आज्ञा गर्नुभएछ, प्रतिज्ञा गर्नुहुन्छ। यहाँ तपाईँ आज्ञा र प्रतिज्ञालाई पुरा भएको हामी यो घोषणा गर्दछौँ। धन्यवाद। हामी सबै एक एक तपाईँको हातमा दिँदै आशिष अनुग्रह माग्छौँ येशू तपाईँको जिउँदो अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हामी हाम्रो पास्टर रमेशज्यू र हाम्रो डिकन डेभिडज्यूले यो रुमाल उठाउने छ। हामीहरूले स्वागत गरेर हामी 10वटा औँलीले हामी ताली बजाउँछौँ है।
गरौँ। हाम्रो यो हात त धुनै पर्छ, पसिना आइसक्यो होला। शान्ति मनमा भरिदे। आमेन। हुन्छ, हामी यो रोटी टोडाइको जुन अवस्थामा आइपुगेका छौँ। प्रभु येशूले आजभन्दा 2021 वर्ष अगाडि हैन उहाँले यो रोटीको हैन निस्तारचाडको आयोजना गरिकन उहाँले रोटी तोड्नु भएको थियो। अनि यो भन्नुभएको थियो, मेरो सम्झनामा मेरो तिमीले खानुपर्छ र तिमीले मेरो शरीर खानुपर्छ अनि तिमीले सधैँभरि जिउनेछौ। हैन, यसैको सम्झनामा ताप्लेजुङ बप्टिस्ट मण्डलीको अनुरोधमा आज हामी यो रोटी तोड्दैछौँ। आउनु सबैले ताली बजाउँ। एकैछिन तपाईँहरू प्रार्थना हामी गर्नेछौँ। जब प्रभुले यो रोटी तोडाइको उहाँको हिसाब चाहिँ क्रुसमा थियो है, हामी त्यसैको सम्झनामा हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्। दयालु पिता परमेश्वर बाबु पुत्र प्रभु येशू ख्रीष्ट, तपाईँ परमेश्वरलाई धन्यवाद। हाम्रो पापको निम्ति, संसारको पापको निम्ति यस संसारमा प्रभु जन्म लिएर आउनुभयो, मानिसलाई मुक्ति उद्धार दिन आउनुभयो। अनि ठिक समयमा सबै कुरा तपाईँले काम गरिसक्नुभएको थियो। ठिक समय आयो हाम्रो पापको निम्ति प्रभु यो संसारमा मानिसले आफ्नो शरीर तोड्न कसैले सकेनन्। यसकारण पिता परमेश्वरको योजनामा तपाईँ आउनुभयो र प्रभु हाम्रो पापको निम्ति क्रुसमा तपाईँ टाँगिनुभयो अनि तपाईँले आफ्नो शरीरलाई तोड्नुभयो। त्यसको सम्झनामा प्रभु अब यो तपाईँले आफ्नो वचनले भनेअनुसार यो रोटी हामी खाँदैछौँ, पिउँदैछौँ। यहाँ तपाईँले हामीलाई दिनुभएको छ। हामी एक एकमाथि पवित्र आत्मा तपाईँ रहनुहोस् र तपाईँलाई महिमा भएको होस्। आशिष अनुग्रह माग्छौँ। धन्यवाद येशू, तपाईँको जिउँदो अनि पवित्र नाउँमा आमेन। हुन्छ, मसिनो बनाउनुहोस्। यसै गरिकन उहाँले कचौरा लिनुभयो अनि उहाँले भन्नुभयो, यो तिमीहरूको निम्ति बगाएको मेरो रगत हो, यो तिमीहरूको निम्ति यो नयाँ करार मैले तिमीहरूलाई बाँधेको छु। यो मेरो रगत जब जब तिमीले पिउनेछौ मेरो सम्झनामा अनि मेरो मृत्यु र बौरी उठाएको घोषणा गर्नेछौ। आज्ञा गर्नु हो, तपाईँको आज्ञा र प्रतिज्ञा साथ धन्यवाद टक्राएका छौँ। आज तपाईँको आज्ञालाई सिरोपरि पुरा गर्न ताप्लेजुङ बाप्टिस्ट मण्डलीलाई प्रभु अनुरोध कृपा प्रभु मण्डलीमा यो आज्ञा र प्रतिज्ञा पुरा भएको हामी घोषणा गर्छौँ। प्रभु हामी सबैले यो खाइ पिएको शक्ति बल ज्ञान बुद्धि उचित बुद्धि विवेकले तपाईँलाई महिमा दिन सकौँ। बिन्ती प्रार्थना चढाएको छौँ येशू तपाईँको जिउँदो अनि पवित्र नाउँमा आमेन। हुन्छ, अब हामी त्यहाँ वरिपरि यसरी उहाँ हाम्रो पास्टर रमेशजी अनि डिकन हाम्रो डेभिड मोक्तानज्यूले उहाँहरूले यहाँहरूको माझमा ल्याइपुर्याउनु हुनेछ। हामी सबैले सँगै यो लिनेछौँ अनि सँगै खानेछौँ है, सँगै लिनेछौँ। अनि बप्तिस्मा नलिएको यहाँहरूले प्रियहरूले जतिजनाले बप्तिस्मा लिनुभएको छैन, बप्तिस्मा लिनुपर्छ। पानीको बप्तिस्मा लिएपछि यो खानुपर्छ। चाँडोभन्दा चाँडो हामी बाँकी नरहौँ। अनि यो हामीले बप्तिस्मा लिएको जति यो हामीले खानुपर्ने हुन्छ र नानीहरूलाई हामीले बचाउनुपर्छ है। नानीले केही पनि जान्दैन, अन्जान छ र हामीले चक्लेटहरू छ भने नानीलाई यसो चक्लेट वितरण हामी गर्छौँ। ल हवस्, यहाँहरूको माझमा आउँदैछ, हामी सबैले यसलाई लिएर हामी सँगै लिनेछौँ।
चारटा दिनु न, लिदियालाई पनि बाँड्नु जान्छ। अनि तिमीलाई लिदिया हालिदिँदा भइहाल्छ।
अब यो यता यसैमा
यता ल्याउनु पर्यो।
मेरी दिदी।
चोक्लेट यो अलिकति आज हाम्रो यो कप चाहिँ थोरै भएको कारणले है
ताप्लेजुङ बप्तिस्ट मण्डली बढेको हुनाले आशिष पुगेको छ।
त्यो रोटी ल्याउनु भयो, हातमा पनि दिनुहोस् न, ल्याउनुहोस् न
हुन्छ,
के भएर भन्दा पनि उसले खाइसकेको है।
त्यो उयो हालेर। ठिक छ, ठिक छ, त्यो त्यतै राख्नुहोस्, म पुरा गर्छु यसलाई त्यतै।
अनि ममले एउटा माग्यो, ए मैले नि बाटोमा हिँड्दा एउटा भेटाएँ, अन्त खाएको
हामी सबै सँगै खानेछौँ है।
के भनेर झर्छ।
यो ताप्लेजुङमा पहिला त्यो मण्डलीको याद आयो। हाम्रो पास्टर पत्रुस मादेनले टुक्रेमा थियो मण्डली त्यतिखेर यसरी दिनुहुन्थ्यो प्रभु भोज। अनि यो कचौराहरू यो यस्तोहरू निस्केको थिएन, त्यतिखेर याद आयो। कहिले कहिले आउँदो रहेछ घुम्दै फिर्दै। हालेलुया।
हालेलुया।
हुन्छ,
पाउनुभयो। हामी सबैले पायौँ नि होइन?
आयो।
ल पिता, हामी सबैले भनौँ है, पिता परमेश्वर, पुत्र प्रभु येशू ख्रीष्ट, पवित्र आत्माको शक्ति र सामर्थ्यमा हामी प्रभु येशूको शरीर खाँदैछौँ, उहाँको अनमोल रगत पिउँदैछौँ। आमेन।
लु यो चाहिँ कोयरलाई है, फेरि नानीहरूले खान्छ भरे फेरि है, प्रार्थना गरेको छ। ब्याप्टिस्टमा भएकोले मात्रै खानेछ यो कोयर पनि। यता छैन है,
यता चाहिँ नदिनु है, चक्लेट दिनु, चक्लेट अलिक टन्न दिनु।
दिनु दिनु, चक्लेट दिनुपर्छ।
है अब प्रभुको वचनले हामी सबैलाई आशिष दिउन्।